मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सूर्यनारायण आफ्नो परम मूल त्रिकोण राशि अनि सिंह राशिमा गोचर गर्दै गर्दाखेरि भदौको महिनामा मिथुन राशि भएका जातक जातिका अनि व्यक्तित्वहरूका लागि के कस्तो, कुन कुन क्षेत्रहरूमा लाभ रहला, कुन कुन क्षेत्रहरूमा हानि र कुन कुन क्षेत्रहरूमा तपाईँले सावधानी अपनाउन सक्दा भदौको महिनालाई विशेष लाभयुक्त बनाउन सकिने गर्दछ त। विशेष गरेर शनि ग्रहको विशेष गरेर प्रभाव पनि तपाईमाथि रहिरहेको छ, विशेष गरेर यहाँ र साथसाथै तपाईमाथि पनि विशेष गरेर यहाँ सूर्य अनि केतु ग्रहको पनि यहाँ प्रभाव बनिरहेको छ। करिब 18 वर्ष यता भने केतु ग्रह र सूर्य ग्रह एउटै राशिमा रहिरहेका छन्, यानि सिंह राशिमा भेट भइरहेको छ। र यो समय भने मिथुन राशि भएका जातक जातिकाहरूका लागि निकै सकारात्मक समय पनि देखिने गर्दछ, किनकि द्वितीय अनि धनभावमा गएर बृहस्पतिको गोचर, पराक्रम भावमा सूर्यनारायणको गोचर तपाईको लागि निकै सफलतादायक समय रहेको छ। कर्म स्थानमा गएर शनिको गोचर निकै सफलतायुक्त समय पनि विशेष गरेर रहेको छ। यसमा केही सकारात्मक पक्ष पनि रहेका छन् र केही नकारात्मक पक्षहरू रहेका छन्। र सकारात्मक पक्ष त सकारात्मक पक्ष अझै बढाउनको लागि केही कर्महरू गर्दै जानु आवश्यक रहने गर्दछ भने नकारात्मक पक्षहरूलाई यदि सकारात्मकमा परिवर्तन गर्नको लागि भने अवश्यमेव तपाईको लागि यो भिडियो तपाईको लागि विशेष गरेर महत्त्वपूर्ण रहनेछ मिथुन राशि भएका जातक जातिका अनि व्यक्तित्वहरूका लागि। किनभने तपाईँ पढिरहेको व्यक्ति हुनुहुन्छ, पढाइबाट कसरी सफलतामा प्राप्ति गर्ने, र तपाईँ विदेश गएको व्यक्ति हुनुहुन्छ, विदेशमा अनावश्यक ठाउँहरूमा तपाईँको धन पैसाहरू खर्च भइरहेको छ, कार्यहरू जस्तो सोचे अनुरूप तपाईँले कामको सिलसिलामा विदेश जानुभएको पाउनुभएको छैन भने यसबाट तपाईँले सिङ्गो व्यक्तित्व विकासहरूमा यसको ठुलो प्रभाव पर्दछ र यसबाट बच्नको लागि पनि केही सकारात्मक पक्षहरू र नकारात्मक पक्षहरूलाई सकारात्मक पक्षमा तपाईँले बदल्ने प्रयास पनि जरुर गर्नुहोला। तपाईँको लागि विशेष गरेर शुभ रहनेछ। आर्थिक क्षेत्रदेखि लिएर करियर क्षेत्र, मान सम्मानदेखि लिएर पारिवारिक र प्रेम जीवनहरूको क्षेत्र र विद्या र बुद्धि अनि बुद्धिमत्ताको क्षेत्रहरूमा के कस्तो प्रभाव रहनेछ त यी ग्रह गोचरीको स्थितिको बारेमा सम्पूर्ण जानकारी भने यही प्रस्तुतिमा म तपाईँलाई अन्तिमसम्म बताउने प्रयास पनि गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया यदि हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै कमेन्ट बक्समा ओम श्री सूर्य नारायणाय नमः, ओम श्री लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा आत्मबल प्रदान गर्नेछन्, शरीरहरूमा आरोग्यताको अभिवृद्धि गर्नेछन् र त्यस्तै गरेर लक्ष्मीको आगमन पनि तपाईँको जीवनहरूमा र तपाईँको घर परिवारहरूमा सदैव बनिरहनेछ मित्र अनि महानुभावहरू। र भदौको महिनामा विशेष गरेर साक्षातै सूर्यनारायणको प्रभावको कारणले गर्दा मिथुन राशिका लागि अत्यन्त फलदायी, उत्साहजनक अथवा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछन्। र विशेष गरेर ग्रहहरूका गोचरीय स्थिति पनि यहाँ विशेष रहेका छन्, जुन बृहस्पति ग्रहको तपाईको लागि विशेष गरेर द्वितीय भावमा गोचर गर्नेछन्। द्वितीय भावको गोचरको बृहस्पतिले तपाईलाई फसेको धनहरू प्राप्ति गर्ने, धनका बाटाहरू खुल्दै जाने, मित्रजनहरू आफन्तजनहरूको सम्बन्धहरूमा सुधारतापनहरू बढ्दै जाने र वाणीको प्रभाव विशेष गरेर तेजस्वी अनि ओजस्वी वाणीहरू बन्दै जाने, यो राम्रो हरेक क्षेत्रहरूमा पनि सकारात्मक पोइन्टहरू विशेष गरेर रहनेछ, जसले बौद्धिक क्षमताहरूमा पनि वृद्धि गर्नेछन्। द्वितीय भावमा गोचर गरिरहेका बृहस्पति ग्रहको प्रभाव विशेष गरेर शुभ मानिनेछ तपाईँको लागि सबै, किनकि जहाँ बृहस्पति बस्दछ, जहाँ बृहस्पति देख्दछ र जहाँ बृहस्पतिको सँगको योग बन्दछ भने त्यो भावलाई पूर्ण रूपमा वृद्धि गर्ने गर्दछन्, किनकि नैसर्गिक शुभ ग्रह भनेर भनिन्छ बृहस्पतिलाई र देवताको कृपा भने अवश्यमै बनिरहने गर्दछ। अब रह्यो त्यस्तै गरी शनि ग्रहको गोचर रहेको छ यहाँ कर्म क्षेत्रहरू दशौं भावमा गोचर गरिरहेका छन् शनि, र दशौं भावमा शनि ग्रह गोचर गरिरहँदाखेरि विशेष गरेर तपाईँलाई यो नौकरी क्षेत्रहरू पैसाकोबाट अथवा नौकरीको पेसाहरूमा, जागिरको पेसाहरूमा भने पद उन्नति हुने, स्थिरता प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। त्यस्तै गरेर राहु र केतुको पनि प्रभाव र नवम भावसँग र तृतीय भावसँग जोडिएको छ। नवम भावमा केतु ग्रह आएर राहु ग्रह आएर बसेको कारणले गर्दा अलिकति सानातिना समस्याहरू, सङ्घर्षहरू भए तापनि भने मानसिक निर्णय भने लिनको लागि सहयोग पनि तपाईँले प्राप्ति हुनेछ भने सूर्य र अन्य सहायक ग्रहहरू पनि विशेष तृतीय भाव र चतुर्थ भाव धनसँग र सुखसँग जोडिएको कारणले गर्दा तपाईँको लागि यो महिना निकै सफलतादायक महिनाको रूपमा पनि विशेष गरेर बनिएको छ, जसमा रहेका छन् जुन शुभ पक्षहरू रहेका छन्, जुन तपाईँको लागि लाभयुक्त समय रहेका छन् अथवा लाभयुक्त यी क्षेत्रहरूमा तपाईँलाई विशेष लाभ हुनेछ। आर्थिक उन्नति, आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने पुराना रोकिएका धनहरू, फसेको धनहरू पनि तपाईँले पुनः हातमा प्राप्ति गर्ने समय पनि तपाईँको लागि यहाँ भदौको महिनामा विशेष गरेर यहाँ बनिरहेको छ, जुन तपाईँको लागि निकै सफलतायुक्त समय हो। करियर र जागिर क्षेत्र, कार्यक्षेत्रहरूमा वृद्धि हुनेछ।
सहकर्मीहरूको पूर्ण साथ सहयोगहरू मिल्दै जानेछ। नयाँ रोजगारीहरूको खोजीमा रहेकाहरूका लागि रोजगारी प्राप्ति गर्ने अथवा रोजगारीमा पनि सफलता प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिएको छ। करियर क्षेत्र, जागिर क्षेत्र तपाईँको लागि निकै शक्तिशाली अथवा निकै सफलतायुक्त रहेको छ। मान सम्मान वृद्धि, सामाजिक कार्यहरूमा सक्रियता बढ्नुका साथै समाजमा व्यक्तिको बोलीको प्रभावले र निर्णयको विशेष गरेर ठुलो रूपमा कदर हुनेछ। र पारिवारिक प्रेम र जीवन, घरमा माङ्गलिक कार्यहरू सम्पादन हुन सक्नेछन् भने प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ र जीवनसाथीसँगको अलिकति भएका असमझदारीहरू हटेर जानेछन्, जुन तपाईँको लागि निकै पारिवारिक र प्रेम जीवनहरूमा पनि सफलताको एउटा बाटो नै रहने गर्दछ। विद्या अनि बुद्धि, लेखन, अभिव्यक्ति, कला तथा बौद्धिक प्रतियोगिताहरूमा मिथुन राशि भएका जातक जातिकाहरूका लागि उत्कृष्ट नतिजाहरू प्राप्ति गर्ने र तपाईँले भने अनुरूप र सोचे अनुरूप पनि तपाईँको सफलता प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ, जुन मिथुन राशि भएका जातक जातिकाहरूका लागि यो सबैभन्दा सबल पक्ष रहेको छ। र अब केही अथवा अशुभ पक्षहरू पनि रहेका छन्, यी क्षेत्रहरूमा विशेष गरेर सावधानी रहनुहोला। शत्रु र प्रतिस्पर्धा, राहु केतुको प्रभावले गर्दा तपाईँले कार्यक्षेत्रहरूमा खुट्टा तान्ने अथवा ईर्ष्या गर्ने शत्रुहरूको सङ्ख्या विशेष गरेर बढ्न सक्दछ। त्यसैले अलिकति सचेत रहेर बुद्धि अनि विचारको प्रयोग गरेर अगाडि बढ्नु सबैभन्दा उत्तम रहने गर्दछ। त्यसैले शत्रु र प्रतिस्पर्धाहरूमा शत्रुबाट अलिकति जोगिनु नै सबैभन्दा राम्रो रहने गर्दछ। खर्चमा वृद्धि, महिनाको उत्तरार्धमा भने विलासिता अथवा भ्रमणका कारण केही फजुल खर्चहरू पनि अलिकति बढ्न सक्दछ। त्यसैले खर्चलाई भने विशेष गरेर नियन्त्रण गर्नुहोला र केही धन पैसाहरू पनि केही हराउन सक्छ, चोरी हुन सक्छ। त्यसै कारणले गर्दा आफ्नो धन सङ्ग्रहलाई राम्रोसँग सुरक्षित राख्नुहोला। र स्वास्थ्य र यात्रा, सवारी साधन चलाउँदा होस् अथवा मेसिनरी सामानहरू प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। पाचन प्रक्रिया अथवा मानसिक थकानहरूमा विशेष गरेर समस्या देखिन सक्दछ। त्यसै कारणले गर्दा स्वास्थ्यमा विशेष ख्याल गर्नु र यात्रा गर्दाखेरि पनि विशेष गरेर ख्याल गर्नुहोला मित्र अनि महानुभावहरू। अनि यो महिनालाई विशेष शुभ बनाउनको लागि के कस्ता कर्महरू गर्ने त, के गर्दा विशेष यो महिना शुभ बन्न सक्दछ त तपाईँको लागि विशेष गरेर भन्ने विषयतिर पनि अगाडि बढौँ र भाग्यमा भएका भाग्यशाली बाधाहरूलाई मुक्त बनाउनको लागि यी कर्महरू गर्नुपर्छ। जुन पहिलो नम्बर रहेको छ गणेशजीको आराधना भक्ति। प्रत्येक बुधबार भगवान गणेशजीलाई धूप चढाउने र गणेश मन्त्रहरूको जप गर्नाले पनि व्यापारमा लाभ र बुद्धिहरूमा ठूलो लाभ प्राप्ति हुने गर्दछ। पिपलमा जल चढाउने, शनिदेवको कृपा प्राप्तिको लागि, राहुको बाधा हटाउनको लागि र शनिबारको दिन पिपलको बोटमा विशेष गरेर जल चढाउनु पर्दछ। यसले गर्दा जीवनहरूमा शुभ फल प्राप्ति हुन्छ र शनिले पीडा हाम्रो जीवनमा दिँदैन। र भोलेनाथको कृपा प्राप्तिको लागि भदौ महिनामा हरितालिका तीज, कृष्ण जन्माष्टमी जस्ता पवित्र पर्वहरू पर्ने भएकाले शिव पार्वती र भगवान श्रीकृष्णको भक्ति आराधना गर्नाले पनि मन मानसिक शान्तिहरू प्राप्ति हुने गर्दछ अथवा मनमा शान्ति र एकाग्रता प्राप्ति सदैव बनिरहने गर्दछ। र तपाईँको लागि विशेष गरेर 7 अङ्क शुभ शक्तिशाली रहनेछ भने हरियो रङ तपाईँको लागि विशेष गरेर शुभ रहनेछ र नयाँ कर्म, नयाँ कार्यहरू गर्नको लागि र नयाँ ठाउँहरूमा यात्रा परिभ्रमण गर्नहरूको लागि तपाईँको लागि विशेष गरेर यो महिना पनि शुभ रहेको छ। र साथसाथै तपाईँले जोखिमयुक्त ठाउँहरूमा पैसाहरू नदिनु अथवा कुनै पनि बोलीको भरमा कुनै पनि व्यक्तिहरूसँग विश्वास नगर्नु, यस्ता प्रकारका यो चिजहरूबाट यदि तपाईँ बच्न सक्नुभयो भने तपाईँको लागि यो महिना भने विशेष शुभ नै बन्नेछ। राधे।